आज म हजुरहरूलाई घरमै 5 मिनटमै सजिलैसँगले फ्रेन्च टोस्ट बनाउने तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यो फ्रेन्च टोस्ट चाहिँ मैले दुईजनाको लागि बनाउन जाँदैछु। त्यसको लागि मैले 6वटा ब्रेड स्लाइसेसहरूलाई लिएँ, 3वटा अन्डालाई लिएँ, आधा कप दुधलाई लिएँ, नुन आधा चम्चालाई लिएँ, त्यसै गरेर मरिचको धुलो 1 पिन्च लिएँ र बटर हामीलाई 4 टेबल स्पुन जति चाहिन्छ। हजुरहरूले तेलमा वा घिउमा पकाउनु भए पनि फरक पर्दैन, तर बटरमा पकाउने अलिक टेस्टी हुन्छ। त्यसपछि एउटा प्लेटमा मैले 1 पिन्च मरिचको धुलोलाई लिएँ, त्यसै गरेर नुन राखेँ मैले आधा चम्चा जति, नुन चाहिँ स्वादअनुसार लिन सक्नुहुन्छ। त्यसै गरेर दुध राखेँ मैले आधा कप। हजुरहरूले यो पास्ता स्पाइस मिक्स पनि राख्न सक्नुहुन्छ, तर यो चाहिँ अप्सनल हो। यो राख्यो भने चाहिँ अलिकति इटालियन फ्लेभर दिन्छ, तर यो नराख्दा पनि फरक पर्दैन। त्यसपछि यसलाई मैले एकचोटि राम्ररी मिक्स गर्दैछु। हामीले अन्डा राख्नुभन्दा अगाडि नै यसरी सबै चिज मिक्स गऱ्यौँ भने पछि अन्डा राखिसकेपछि मिक्स गर्न एकदमै सजिलो हुन्छ। यो चाहिँ 5 मिनटमा नै तयार हुने भएकोले हजुरहरूले बिहान ब्रेकफास्टको रूपमा पनि खान सक्नुहुन्छ। त्यसपछि मैले 3टा अन्डालाई मिक्स गर्दैछु। हामीले 6वटा जति ब्रेड स्लाइसेसको लागि चाहिँ ठ्याक्कै 3वटा जति अन्डा चाहिँ लिनुपर्छ। हजुरहरूले यही क्वान्टिटीमा धेरै बनाउनुहुन्छ भने बढाउँदै लैजान सक्नुहुन्छ। अब भने यसलाई एकदमै राम्रोसँगले हामीले मिक्स गर्नुपर्छ। हामीले चाहिँ अन्डाको सङ्ख्या चाहिँ जति राख्न पनि सक्छौँ, तर सकेसम्म चाहिँ 3टा अन्डा चाहिँ 6वटा ब्रेड स्लाइसको लागि हामीले लिनुपर्छ। थोरै मैले बेसार पनि राखेँ, तर बेसार नहाल्दा पनि हुन्छ। हजुरहरूलाई कलर चाहिन्छ भने चाहिँ बेसार राख्नु भए पनि हुन्छ। त्यसपछि एकचोटि राम्रोसँगले मैले यसलाई मिक्स गर्दैछु। यसलाई एकदमै टाइम दिएर 2-3 मिनट मजासँगले मिक्स गर्नुहोला। थोरै चिनी पनि राख्न सक्नुहुन्छ, चिनी राख्दाखेरि पनि अलि मिठो नै हुन्छ, तर यदि चिनी मन पर्दैन भने चाहिँ नराख्दा पनि हुन्छ। मैले चाहिँ थोरै 1 चम्चा जति चिनीलाई पनि राखेँ। अब पनि मैले एउटा प्यान तताएँ र आधा चम्चा जति बटरलाई राख्न जाँदैछु। सनफ्लावर ओइलमा पनि पकाउन सक्नुहुन्छ हजुरहरूले। अब यसपछि चाहिँ यो ब्रेडलाई राम्रोसँगले उल्टाइ पल्टाइकन यो अन्डाको मिक्सचरमा मैले राखेँ र त्यसपछि यसलाई यसरी प्यानमा राखिदिएँ। अब भने हामीले यो कभर गरेर पकाउनु पर्ने हुन्छ। 45 सेकेन्ड जति चाहिँ एकदमै सानो आँचमा पकाइसकेपछि चाहिँ हामीले यसरी फर्काउँछौँ। यसलाई पछाडिबाट फर्काउँदाखेरि चाहिँ 30 सेकेन्ड जति मात्रै पकाउनु होला। यसलाई अगाडिबाट 45 सेकेन्ड र पछाडिबाट 30 सेकेन्ड पकाइसकेपछि यो यसरी गोल्डन ब्राउन हुन्छ। धेरै डढ्न चाहिँ दिनु हुँदैन, एकदमै ग्यासको आँच सानो फ्लेममा राखेर पकाउनु होला फ्रेन्च टोस्ट बनाउँदाखेरि। यसरी हाम्रो एउटा फ्रेन्च टोस्ट चाहिँ तयार भइसकेको छ। म हजुरलाई पछाडिबाट पनि देखाउन जाँदैछु। यसै गरेर हामी अर्को फ्रेन्च टोस्ट पनि बनाउन जान्छौँ सेम प्रोसेसले। यसरी मजाले बटर राख्न सक्नुहुन्छ, बटरलाई पग्लिन दिने, त्यसपछि यो ब्रेड स्लाइसलाई यसरी राख्ने अन्डाको मिक्सचरमा र यसरी पकाउने। एकदम राम्रोसँगले पकाएर चाहिँ खानुहोला। अन्डा भनेको चाहिँ काँचो काँचै खानुहुन्न। यसरी 45 सेकेन्ड र 30 सेकेन्ड मैले फर्काएर पकाइसकेपछि चाहिँ अर्को फ्रेन्च टोस्ट पनि मजाले रेडी भइसकेको छ। यो फ्रेन्च टोस्ट चाहिँ बालबालिकादेखि वृद्ध वृद्धासम्म सबैलाई मनपर्ने परिकार पनि हो। छिट्टै पनि बन्छ। हजुरहरूलाई बेसिक कुकिङ नै आउँदैन भने पनि यो सजिलै बनाउन सक्नुहुन्छ। यसलाई ओभनहरूमा पनि बनाउन मिल्छ। यसरी हाम्रो फ्रेन्च टोस्ट एकदम मजाले रेडी भइसकेको छ। म हजुरहरूलाई अगाडिबाट पनि देखाउन जाँदैछु। यहाँहरूले देख्न सक्नुहुन्छ एकदम यम्मी देखिसकेको छ यो। यसलाई चाहिँ सकेसम्म तात्तातै खानुहोला। तात्तातै खाँदाखेरि अझ बढी स्वादिष्ट हुन्छ। यसरी हाम्रो फ्रेन्च टोस्ट मजाले रेडी भइसकेको छ। हजुरहरूले पनि आफ्नो किचनमा जरुर ट्राई गर्नुहुन्छ भनेर मैले आशा राखेकी छु। आजको भिडियो हजुरहरूलाई मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। यस भिडियोलाई साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। Thank you so much for watching. Thank you so much for 44 lakh views in my channel. Happy cooking. Bye bye.